Okay, hello everyone, good evening. सम्पूर्ण साथीलाई गुड इभिनिङ छ। साथीहरू, हाम्रो क्लासको समय आज पहिलो दिन भएकाले गर्दा अलिकता प्राविधिक गडबडी भयो है, अलिक ढिलो हुनु पुग्यो। अब के बुझ्नु पर्यो भन्दा भोलिबाट 4:45मा क्लासहरू हुन्छ है। सुन्नुहोस् त, हजुरहरूको रुटिन आइसकेको छ। अब पढ्न यो टाइम मिलेन, यसो भएन उसो भएन भन्नु भनेको गलत कुरा हो। टाइम मिलोस् कि नमिलोस्, तपाईँहरूले चाहिँ अब पढ्नै पर्छ है। 4:45, मैले कति भने 4:45देखि 5:45सम्म क्लास हुने यो छ। आज तपाईँलाई लिङ्क पठाउँदा तपाईँको हाम्रो नेटको प्रब्लमले गर्दा पहिलो दिन भएर प्राविधिक गडबडी भएको कारणले गर्दा अलिक ढिलो भयो। 4:45देखि 5:45सम्म क्लास हुने हो। अब यदि तपाईँहरूमध्ये कोही साथीहरूले पुरानो भिडियोहरू हेरेर कभर गर्न चाहनुहुन्छ भने पहिला 35वटा भिडियो, योभन्दा पहिला क्याडेटलाई, अधिकृत क्याडेटलाई पढाइसकेका 35वटा भिडियोहरू छन्। 35वटा भिडियो हजुरहरूले हेर्दा हुन्छ। जुन टपिक्स कन्फ्युजन छ त्यो टपिक्स क्लियर गर्नका लागि हजुरहरूले 35वटा 35 भिडियोजहरू जो छन् होइन, हो त्यो भिडियो चाहिँ हेर्नुहोला, ठिक छ। यदि नयाँ साथीहरू हुनुहुन्छ क्लासमा उपस्थित हुनुहोस्। हामीले 8वटा टपिक्स मध्येमा तपाईँलाई मैले सेट 5 मार्क्सको पढाइसकेको छु। अर्को साथीहरू अर्थमेटिक चाहिँ तपाईँको 19 नम्बरको सोध्छ। यसमा हामीले के पढ्यौँ थाहा छ? प्रोफिट एन्ड लसका कुराहरू पढ्यौँ, यहाँनिर एमपी मार्क प्राइसका कुराहरू, डिस्काउन्टका कुराहरू एन्ड भिएटी भ्याटका कुराहरू पनि पढेर भ्याइसक्यौँ। र यसमा सिम्पल इन्ट्रेस्ट पनि पढेका छौँ साथीहरू है, सिम्पल इन्ट्रेस्ट पनि पढिसकेका छौँ। आज हामी के पढ्दैछौँ भने यो अङ्कगणित अर्थमेटिकभित्र हामी पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन भनेर पढ्नेछौँ। यो कुरो ख्याल गर्नु होला है, पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन भनेर पढ्नेछौँ। अब अङ्कगणित अन्तर्गतमा हामी पपुलेसन ग्रोथ र डिप्रिसिएसन पढ्न बाँकी, त्यसै अन्तर्गत हामी आज क्लास गर्दैछौँ। पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन, जनसङ्ख्या वृद्धि र मिश्र ह्रास वा ह्रास शक्ति भनेर भनिन्छ। सबैभन्दा पहिला यसका लागि के बेसिक फर्मुलाहरू थाहा हुनुपर्छ। पपुलेसन, यसलाई हामी इनिसियल पपुलेसन भन्छौँ। इनिसियल पपुलेसन भनेको सुरुको जनसङ्ख्या, यसलाई हामी पीले जनाउनेछौँ या P0 या P1 साथी है। पीले पनि रिप्रेजेन्ट गर्न सक्छौँ, P0 वा P0 भन्न मिल्छ। र P1ले हामी इनिसियल पपुलेसन वा सुरुको जनसङ्ख्यालाई हामी यसरी डिनोट गर्नेछौँ। अनि rate of population growth, rate of population growth भनेको वृद्धि दर साथी है। ग्रोथ रेट भनेको यसलाई हामी आरले जनाउँछौँ, यो प्रतिशतमा हुनेछ। टाइम पिरियड, समय अवधि जो चाहिँ टाइम टी हुनेछ, यो केमा हुनेछ? यो इयरमा हुन्छ साथीहरू, YEAR इयरमा हुन्छ है। यो कुरा बुझ्नु होला। अब यसलाई हामी फाइनल पपुलेसन भन्छौँ वा हामी यसलाई पपुलेसन AFTR after T years भनेको टी वर्ष पछिको जनसङ्ख्या वा 2 वर्ष भए 2 वर्षपछि, 3 वर्ष भए 3 वर्ष पछिको जनसङ्ख्या वा हामी अन्तिम जनसङ्ख्या भनेर फाइनल पपुलेसन भन्छौँ। त्यसलाई हामी पिटीले रिप्रेजेन्ट गर्छौँ। यति कुरा बुझ्नुहुन्छ है। फर्मुला भन्दा पहिला यी कुराहरू बेसिक थाहा हुनु पर्यो हजुरहरूलाई। ओके, एकजना मित्रले सिम्पल इन्ट्रेस्टको भिडियो आएको छैन भनेको छ, म सिम्पल इन्ट्रेस्टको भिडियो सेन्ड गर्न लगाइदिन्छु है। नन्दराज जोशीजी, म सेन्ड गर्न लगाइदिन्छु। हामी पपुलेसन ग्रोथ सम्बन्धी सुरुको पपुलेसन, इनिसियल पपुलेसनलाई हामी पी वा पी not वा पी जिरो पनि भन्न मिल्छ या पी वानले जनाउँछौँ। यी तिनवटा मध्ये एउटाले रिप्रेजेन्ट गर्दा पुग्छ। ग्रोथ रेट अर्थात् पपुलेसन रेट अफ ग्रोथ कति साथीहरू? वृद्धि दर आरले हामी आर प्रतिशतमा आउँछ, समय टी वर्षमा आउँछ। Final population or population after time T years भनेर भन्छौँ। यसलाई पीटीले जनाउनेछौँ। एकदमै सिम्पल बेसिक यो तपाईँको फर्मुला बेस बुझ्नु भएको छ भने क्वेसन त्यस्तो कुनै गाह्रो हुँदैन साथीहरू। यही यी सबै भेरिएबलहरू यो नोटेसनको आधारमा हामी एउटा फर्मुला हामी के गर्न सक्छौँ त लेख्न सक्छौँ। पिटी बराबर P times 1 plus R by 100को whole power T यो कुरा बुझ्नुहोस् है। पिटी बराबर पी टाइम्स पी भनेको इनिसियल पपुलेसन, पिटी भनेको population after T years, 1 plus R by 100 whole power T यो कुरा यो फर्मुलाहरूले दिनुपर्छ। अब कुरो के त भन्दा 1 2 3 4 चारवटा भेरिएबल मध्ये कुनै तिनवटा भेरिएबलको मान गिभन छ वा थाहा छ भने चौथो भेरिएबलको मान पत्ता लगाउन सक्छौँ हामी यो फर्मुला प्रयोग गरेर। ठिक छ यति कुरा बुझ्नु पर्यो। अर्को कुरा कहिलेकाहीँ के हुन सक्छ भन्दा कन्डिसन एउटा साथीहरू कन्डिसन के हुन सक्छ त भन्दा if the population GROWTH growth RAT rates for the FIRST first THRE 3 years. Look at the population growth rate for the first 3 years. It means during 3 years, be R1%, R2% and R3%. यदि पपुलेसनको रेट प्रत्येक वर्ष फरक फरक तरिकाले वा फरक फरक दरले इन्क्रिज भइरहेको छ, ग्रोथ भइरहेको छ भने त्यो अवस्थामा साथी पपुलेसन के गरिन्छ? Population after T years, यसको मतलब 3 इयर्स पनि भन्न मिल्छ। टी इयर्स 1 वर्ष, 2 वर्ष, 3 वर्ष यसरी पनि भन्न मिल्छ। यो आफ्टर 3 इयर्स 3 वर्षपछिको पपुलेसन कति त भन्दा पिटी बराबर P times 1 plus R1 by 100, 1 plus R2 by 100, 1 plus R3 by 100 भनेर बुझ्नु होला। एन्ड सो र अझै फेरि 4 वर्ष 5 वर्ष भयो भने यसरी लेख्ने छ। अब कतिपय साथीलाई के लागेको होला भने यहाँ T1 T2 T3 लेख्नु हुँदैन र भन्ने होला। त्यो लेख्नु आवश्यक छैन, किनभने क्रमशः है रेस्पेक्टिभली तपाईँको चाहिँ पहिलो 3 वर्षमा भनेको पहिलो वर्ष आर, दोस्रो वर्ष R2 र तेस्रो वर्ष R3 भयो भने क्रमशः भन्दा जस्तो साथीहरू अहिले 2082 छ, 2082बाट 2083 हुन्छ, 2083बाट 2084 हुन्छ। यसरी जाँदा 82को वैशाख है, at the beginning of 2082 to 2083 भनेको 2082को सुरुदेखि 2083को सुरुसम्म एक वर्ष, 2083को सुरुदेखि 2084को सुरुसम्म फेरि अर्को एक वर्ष। भन्नुको मिनिङ प्रत्येक वर्षबिचको डिफरेन्स वा ड्युरेसन चाहिँ एक वर्ष हुने भएकाले T1 T2 T3 लेखिए पनि त्यसको ठाउँमा 1 हुनेछ, त्योभन्दा नलेख्दा पनि केही फरक हुँदैन। यो कुरो ख्याल गर्नु होला। कुरा बुझ्यो भने पपुलेसन ग्रोथ सिद्धिन्छ। एकछिन हामी क्वेसन सोल्युसन गर्छौँ। If the population growth rate for the first 3 years to be R1%, R2% and R3% respectively, then population after 3 years we can calculate by this formula, right? We can calculate by using this formula. P equal to P equal to P times 1 plus R1 by 100 को whole power T1, 1 plus R2 by 100 को whole power T2, 1 plus R3 by 100 को whole power T3 भनेर लेख्न सक्नुहुन्छ। तर नोटमा के छ? T1 equal to T2 equal to T3 equal to 1 year छ है। एक वर्ष आउने भयो, यो कुरा बुझ्नु पर्ला। त्यो भएर T1 T2 T3 नलेख्दा पनि फरक पर्दैन छ। यो पपुलेसन ग्रोथ डिप्रिसिएसनको कुरा भन्दा यो प्लसको ठाउँमा माइनस बाँकी जस्ता यो पपुलेसन ग्रोथको केसमा डिप्रिसिएसनको केसमा चाहिँ प्लस भएको ठाउँमा माइनस लेख्नुपर्छ, बाँकी कुनै पनि फरक पर्दैन। तर यता पपुलेसनको कुरो छ, डिप्रिसिएसनमा इनिसियल प्राइस, सुरुको मूल्य वा इनिसियल भ्यालु हुन्छ। यहाँनिर रेट अफ ग्रोथ नभनी रेट अफ डिप्रिसिएसन वा डिप्रिसिएटेड रेट बनाउन यो टाइम टाइम भइहाल्छ। यहाँ फाइनल पपुलेसन भनेपछि उता के होला त? फाइनल प्राइस वा प्राइस आफ्टर डिप्रिसिएसन भनेर लेखौँ। बाँकी त जस्ताको तस्तै, प्लस भएको ठाउँमा माइनस लेख्छौँ, डिप्रिसिएसनको फर्मुला यसबाट बन्छ। अब साथीहरू, यो फर्मुला बेसहरूलाई थाहा छ। हामी अब इक्जामको धेरै नजिकसम्म छौँ, त्यो भएकाले यति सामान्य बेसिक कुराहरू तपाईँलाई पक्कै पनि थाहा छ भन्ने कुरा ठुलो हातमा छ। एउटा है सामान्य खालका प्रश्नहरूबाट बुझौँ। तपाईँलाई सोध्ने टाइपका प्रश्न यस्तै हुन्छ। In how many years will the population of a village become 46,205 from 40,000? At the यसको आन्सर छिट्टो कमेन्ट गर्नुहोस् साथीलाई, हेर्नुहोस् है, कमेन्ट गर्नुहोस् त। 5% पर एनम। जिरो बेसको क्वेसन हो। यदि सामान्य प्रश्न आएछ भने हजुरलाई 2 मार्क्समा दिने हो यस्तो टाइपको है। अलिक लेन्दी क्वेसन आउँदा 4 मार्क्समा आउला। राजीव शाहजीले के सोध्नु खोजिराख्नु भएको छ भन्नुहोस् त। In how many years will the population of a village become 46,305 from 40,000 at the rate of 5% per annum? भनेको प्रति वर्ष 5% जनसङ्ख्या वृद्धि दरले कति समयपछि वा कति वर्षपछि 40,000 जनसङ्ख्या 46,305 हुन्छ, कति वर्षपछि है? In how many year will the population of a village become 46,305 from 40,000 at the rate of 5% per annum? Nepali मिडियममा पनि भनिराख्नु भएको छ। मैले भनेको थिएँ, डिजिटल बोर्डमा हुँदा त क्वेसन नेपाली इङ्ग्लिस दुइटै मिडियममा छन् है, दुइटै मिडियममा लेखिएको छ। तर यहाँ अहिले चाहिँ साथीहरू दुइटै मिडियम लेख्दा समय लाग्ने भएकाले मैले नलेखेको हो। एउटा गाउँको जनसङ्ख्या 40,000बाट 46,305 हुन वा पुग्नका लागि कति समय लाग्छ यदि जनसङ्ख्या वृद्धि दर 5% हो भने भनेको। अब साथीहरू, सबभन्दा पहिला पी कुन, पिटी कुन, आर कुन छुट्याउन सक्नुपर्छ। यो 40,000बाट 46,305 भनेको 40,000 भनेको सुरुको जनसङ्ख्या हो। यहाँनिर हामी इनिसियल पपुलेसन साथीहरू, इनिसियल पपुलेसन यसलाई हामी पीले जनाउला वा P1 वा पी नटले जनाउला, बराबर 40,000 छ। अनि टी वर्ष पछिको, यसको मतलब फाइनल पपुलेसन भन्दा नि हुन्छ, पिटी भनौँला साथीहरू, वा हामीलाई के भनौँला त? पपुलेसन आफ्टर बर्थ है, मृत्यु पछिको जनसङ्ख्या कति? 46,305 होला साथीहरू। रेट अफ ग्रोथ are बराबर कति साथीहरू? 5% भयो भने चाहिएको त चाहिँ how many year भन्दा टाइम पिरियड चाहियो साथीहरू। देयरफोर टाइम पिरियड कति त? यो बराबर वाट भन्नुहोस्। We know that, हामीलाई थाहा छ। के थाहा छ भन्दा यता फर्मुला लगाएँ मैले, पिटी भनेको फाइनल पपुलेसन अथवा population after T years, Population after T years equal to P times 1 plus R by 100 whole to the power T भनेर फर्मुला छ। अब साथीहरू भेल्यु लेख्दै जानुहोस्। बिचमा बराबर हुँदा यहाँ अरू लेख्ने, कमा दिने। पी थ्रीको ठाउँमा 46,305 which is equal to 40,000 भयो साथीहरू। पीको ठाउँमा 1 प्लस आरको ठाउँमा 5, 5 बाई 100को होल पावर टीको टी इजिट गर्नुहोस् है। अब 46305 छ, यो 40,000 यता डिभाइडमा जाला, बराबर 100 1 जा 100 plus 5, 105 divided by 100 whole power साथीहरू के हुन्छ? अब डिभाइड गर्न सक्नुहुन्छ, कति हुन्छ? 46305 divided by 400 4 है साथीहरू। कति आयो त भन्दा 1.157625 बराबर कति? 1.05 पावर टी हुनेछ। अब साथीहरू यो कति, यो 1.05को कति हो त पावर? गुणा गरेर जाउँ, 1.05 1.05 साथी कति हो त भन्दा यो 1.05को होल पावर 3 बराबर 1.05को पावर टी। 1.05 into 1.05 into 1.05 गुणा गर्नुभयो भने 1.157625 हुन्छ। टीको भेल्यु बढीमा 3 इयर हुने दिन्छ या 2 इयर हुने दिन्छ साथीहरू, योभन्दा बेसी दिँदैन। तपाईँले ढुक्क हुँदा भयो है। टीको भेल्यु बढीमा 3, कम्तीमा 2 दिन्छ। अब यतापट्टि 0.1.05 1.05 बेस इक्वल हुँदा एक्सपोनेन्सियल इक्वेसनमा टूको पावर एक्स इक्वल टु टूको पावर यदि 8 छ भने टू र टूलाई हामी इक्वलिङ गरेर रिमुभ गर्छौँ र एक्स बराबर 8 लेख्छौँ। त्यसरी नै 1.05 1.05 बेसलाई रिमुभ गर्दा पावर लेख्नुभयो भने देयरफोर टी बराबर 3 इयर्स। अनि साथीहरू टी भनेको 3 वर्ष भयो। कति भयो? 3 वर्ष। अब अन्तिममा के लेख्नु त? टिएमसिएन्स भन्नुहोस् है, the required time period, REQUIRED, required time, PRI period भन्नुहोस्, is कति साथीहरू? 3 इयर्स। ठिक, यो सिम्पल नै थियो। हजुरहरूलाई कहिलेकाहीँ यति सामान्य खालको पनि सोध्छ है। पाउँछ, दिपेश खत्रीजीले क्यालकुलेटर पाउँछ भन्नुभएको छ, पाउँछ। सादा क्यालकुलेटर अनिवार्य तपाईँहरूले चाहिँ लिन पाउँछ साथीहरू है। फर्मुला लेख्दै दिनुहोस् भन्नुभएको छ। तपाईँलाई प्रोभाइड गरेको जो नोट छ, नोटमा पनि फर्मुला मैले लेखिदिएको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। ठिक छ त? ओके, दोस्रो क्वेसन साथीहरू, सेकेन्ड क्वेसन। रेकर्ड भिडियो पाउनुहुन्छ बिस्तारै घरमा चाहिँ के कसरी भयो भन्दा आफूले क्यालकुलेटरले लिँदै चेक गर्दै ठिक छ या छैन, आफूले बुझे या बुझेन, स्वयं आफै पनि मिहिनेत गर्नुपर्छ साथीहरू। अब है हामीसँग धेरै समय छैन, एक महिना पुरा पनि छैन, पुरा पुरा एक महिना पनि छैन। यो कारणले गर्दा अब तयारी चाहिँ अलिक दह्रो नै गर्नुपर्छ। म धेरै कुरा एक्सप्लेन नगरिकन एक्जाम ओरिएन्टेड एक्जाम यसमा गइरहेको छु, किनभने हामी धेरै एक्सप्लेन गर्दै जाँदा हामीलाई धेरै समय लाग्छ र क्वेसन कम्प्लिट भएन भने केही फाइदै छैन साथीहरू। त्यो भएको कारणले गर्दा The population of village was 8,000 at the beginning of 2061. If 1600, 1600 people were migrated here from other place at the beginning of 2062. Find the population at the end of 2063. If the population growth rate was 5% yearly. Question सुरुमा ध्यान दिएर बुझौँ साथीहरू। The population of a village was 8,000 at the beginning of 2061 भनेको 2061 को सुरुमा जनसङ्ख्या 8000 थियो भन्छ एउटा गाउँको जनसङ्ख्या है। यो पी हो साथी। If 1600 people were migrated here from other places at the beginning of 2062, 2062 को सुरुवातमा पहिलाको जनसङ्ख्या त छँदैछ, त्यसमा 1600 जनसङ्ख्या अन्यत्रबाट, अरू ठाउँबाट यही गाउँमा चाहिँ बसाइसरी गरेर आए। If 1600 people were migrated here, अन्यत्रबाट बसाइसरेर आए, from other place, अर्को ठाउँबाट यही गाउँमा बसाइसरेर आए, कहिले त भन्दा at the beginning of 2062. Find the population at the end of 2063. 2063को अन्त्यमा जनसङ्ख्या कति हुन्छ फाइन्ड आउट गर भन्छ। यदि पपुलेसनको वृद्धि दर 5% हो भने, वार्षिक जनसङ्ख्या वृद्धि दर 5% भए 2063को अन्त्यमा सो गाउँको जनसङ्ख्या कति पुग्छ? अहिले एकदम ध्यान दिनुपर्ने कुरा, समयप्रति ख्याल गर्नुहोस् है, इम्पोर्टेन्ट क्वेसन थियो। 2061को सुरुदेखि 2062को सुरुवातसम्म एक वर्ष, त्यसपछि 1600 जनसङ्ख्या फेरि थपियो, त्यसपछि 2062को सुरुदेखि 2063को सुरुसम्म एक वर्ष, त्यसपछि 2063को अन्त्यसम्म फेरि अर्को एक वर्ष। यो कुरा चाहिँ हामीले बुझ्नु। सोल्युसनमा के त भने at the BGINNING beginning of 2061, 2061को सुरुवातको कुरा गर्दा initial population of the village साथी कति छ? 8000 छ। क्लियर छ? यसमा growth rate, GROWTH, growth rate भनेको पपुलेसन ग्रोथ रेट are बराबर 5% छ। 2061को सुरुदेखि 2062को सुरुवातसम्म कति वर्ष हुन्छ? एक वर्ष हुन्छ है। तर ध्यान दिनुहोस् साथीहरू, 2061को वैशाखबाट भनौँ न, 2061 वैशाखबाट 2062 वैशाखसम्म एक वर्ष हुन्छ। यहाँनिर टाइम साथीहरू, टाइम कति त भन्दा टी बराबर एक वर्ष हुनेछ। अब के लेख्नु पर्यो भने population at the BGINNING beginning of 2062.
2062को वैशाखमा कति त हेर्नुहोस् है, पिटी बराबर P into 1 plus R by 100को whole power T. यो भनेको 8000, 1 प्लस are भनेको 5, 5 बाई 100, टीको ठाउँमा 1 साथीहरू। यो आयो तपाईँको 8000 हुन्छ, इन्टु 105 भागा 100 भनेको 1.05 हुन्छ। कति त यो जनसङ्ख्या बताउनु पहिला सुरुमा। 8400 जनसङ्ख्या भयो। त्यो 8400 भनेको साथीहरू 5% बढेका कारणले मात्र भयो। फेरि यही तपाईँको 2062को बिगिनिङमा 1600 जना अन्यत्रबाट बसाइसरेर आएको भन्छ। के लेखौँ त? Population MIGRATED, migrated in. Migrated in भनेको अन्तरबाट त्यो ठाउँमा बसाइसरेर आएको पपुलेसन, जसलाई हामी एमआइएम हेर्नु त यसरी भन्न सक्छौँ सर, एमइन भन्छौँ। माइग्रेटेड इन भनेको कति त भन्दा 1600। Therefore, total population at the beginning of BGINNING, beginning of 2062, 2062को सुरुवातमा जम्मा जनसङ्ख्या कति त भन्दा साथीहरू हेर्नु होला, पहिला चाहिँ 8400 भयो, 5% वृद्धि भयो जनसङ्ख्या, प्लस त्यसपछि 1600 के भयो त अन्तबाट बसाइसरेर आएका हुन्। अथवा हजुरले यसरी पनि लेख्न सक्नुहुन्छ यो कुरालाई, पी बराबर PT plus am in यसरी लेखिदिनु भयो भने कति त 8400 प्लस 1600 बराबर कति साथीहरू? 10,000 हुन्छ। 8000 एक 9000, 10,000। अब 2062को सुरुवातमा 10,000 जनसङ्ख्या भयो। तपाईँले किताब 2063को अन्त्यमा रहेछ, 2063को अन्त्यमा भन्छ। टाइम कति त भन्दा साथीहरू, टाइम कति त? From the beginning of 2062 to कति? At the end of 2063 कति त भन्दा कति वर्ष? 2062को वैशाखबाट 2063को वैशाख 1 र 2063को अन्त्यसम्म दुई समय छुट्याउन सक्नुपर्छ। यदि भए रेट 5% छँदैछ। त्यहाँको के रहेछ भन्दा population at the end of 2063 भनेको पिटी बराबर P into 1 plus R by 100को whole power T. अलिकता बुझ्न जरुरी छ है साथी। अब यहाँ यो 10,000 हुनेछ, यो 1 प्लस यो 5 बाई 100को होल पावर टीको ठाउँमा 2 हुन्छ, बराबर 10,000, यो 1.05को स्क्वायर हुन्छ, यो भनेको 10,000 भयो, इन्टु 1.1025 होला। यो भनेको साथी 4 0 भनेपछि 11025। बुझ्नु भयो भएन? क्वेसन यसरी घुमाएर सोधिएको छ, ख्याल गर्नुहोस् है। इक्जाममा पपुलेसन ग्रोथबाट आयो भने यसरी आउने हो, पहिला कुरो बुझ्नु पर्यो। मनिष थापाजीलाई धन्यवाद छ ल, तपाईँले चाहिँ आन्सर कमेन्ट गर्नुभएको छ। सिम्पल कुरा के बुझ्यो भने at the beginning of 2061 calculation 2061को सुरुदेखि 2062को सुरुसम्म पहिला 5%ले बढ्यो, 8400 भयो। फर्मुला यो तपाईँलाई थाहा छँदैछ।
5% ग्रोथ रेट छ। टाइम एक वर्ष किन लेख्यौँ? 2061को वैशाख सुरु भनेको वैशाख मान्नुहोस् न, 2061 वैशाखबाट 2062को वैशाखसम्म त एक वर्ष मात्र भयो। एक वर्षको अन्तमा 5% इन्क्रिज हुँदा 8400 भयो। अब त्यही 2062को वैशाखसम्म यति भयो भने 2062को वैशाखमा फेरि 1600 जनसङ्ख्या अन्य ठाउँबाट, अरू ठाउँबाट चाहिँ सो गाउँमा चाहिँ बसाइ सरेर गरेर आयो। पपुलेसन माइग्रेटेड इन भनेको एम इन लेख्न सक्छौँ। यो भनेको 1600 आएपछि अब 2062को सुरुवातमा टोटल पपुलेसन कति भयो त भन्दा 2061बाट 2062को सुरुसम्म 8000बाट बढेर 8400 पुगेको थियो त्यो। र 2062कै सुरुवातमा चाहिँ तपाईँको 1600 अन्यत्रबाट बसाइ सरेर आयो भने जम्मा पपुलेसन त कति भयो त? 10,000 भयो। अब 2062को सुरुदेखि 2063को अन्त्य भनेको कति त? 2062को वैशाखबाट 63को वैशाख, ए 63को वैशाखबाट 63को चैत भनेको अन्तिम महिनासम्म अर्को एक वर्ष भनेको टोटलमा 2 वर्ष फेरि भयो। अरे टाइम भनेको time period from the beginning of 2062 to at the end of 2063 भनेको 2062को वैशाखदेखि 2063को चैतसम्म वा अन्त्यसम्म बाँकीको 2 वर्ष हुन्छ। यो अब कति प्रतिशतले बढ्छ? जनसङ्ख्या वृद्धि दर भनेको 5 प्रतिशतले छ। 2 वर्षका लागि कतिबाट वृद्धि? 8000बाट नभइकन 2062को सुरुवातमा जम्मा जनसङ्ख्या कति छ? 10,000 छ भने यसैबाट वृद्धि हुन्छ साथीहरू। Population at the end of 2063 PT equal to P times 1 plus R by 100 whole to the power P। P भनेको 10,000 राख्नु पर्ला, किनभने 2062देखि 63को अन्त्यसम्मलाई क्यालकुलेसन गर्दैछौँ। 62को वैशाखमा 10,000 छ अनि 1 प्लस are भनेको 5 बाई 100को स्क्वायर। यो साथीहरू 100का 100 हुन्छ, 100मा 5 जोड्दा 105, 105लाई 100ले भाग गर्दा 1.05 हो। यसको स्क्वायर छ, 1.05को स्क्वायर भनेको 1.1025 हुन्छ। यो गुणन गर्दा 11,025 भयो। अब के लेख्न सक्छौँ भने hence the population of the village at the end of 2063 will be 11,025। यति हुनेछ साथी। लास्टमा के लेख्ने भने मलाई के सोधिएको छ? जनसङ्ख्या, find the population at the end of 2063, 2063को अन्तिमको जनसङ्ख्या कति होला भन्छ। हामी के लेखौँला? Hence the final population of the village at the end of 2063, 2063को अन्त्यमा फाइनल पपुलेसन कति will be 11,025 भनेर लेख्नुपर्छ। ल साथी कमेन्ट गर्नुहोस्, सिम्पल हो कि होइन? बुझिराख्नु भएको छ? यसरी हामी यसलाई सोल्युसन गर्ने हो। यो तरिकाले सोल्युसन गर्नुपर्छ। विवेकजीले नेपालीमा भन्नुभएको छ। विवेकजी, यसमा पनि खास इङ्ग्लिसमा त्यस्तो कम्प्लिकेटेड ल्याङ्ग्वेज हुँदैन, म्याथमा सहिलै छ। अहिले के भन्न सक्नुहुन्छ? 2061को सुरुमा भन्ने सुरुको जनसङ्ख्या लेख्ने, यो जनसङ्ख्या वृद्धि दर लेख्ने, समय एक वर्ष लेख्ने है। अब के त 2062को सुरुमा जनसङ्ख्या भन्ने पिटी बराबर यी लेख्ने साथीहरू। यता के लेख्ने त भने अन्यत्रबाट बसाइसराई गरेर आएको जनसङ्ख्या, अन्यत्रबाट बसाइसराई गरेर आएको जनसङ्ख्या एम इन भनेको, एम भनेको माइग्रेटेड भनेको बसाइ सरेको, इन भनेको बाहिरबाट आएको, माइग्रेटेड आउट भनेको बाहिर गएको है। यो एम इन भनेको migrated in 1600। Total population at the end of, sorry, at the beginning of 2062 भनेको 2062को सुरुमा जम्मा जनसङ्ख्या, यो 62को सुरुमा वृद्धि भएछ यति भएको 8400 प्लस बसाइसराई गरेर आएको 1600 जोड्दा टोटलमा 10,000 भयो। अब के लेखौँला? नयाँ समय कति त भन्दा 2062को सुरुदेखि 2063को अन्त्यसम्म समय टी बराबर 2 वर्ष। अनि यतापट्टि 2063को अन्त्यमा हुन जाने पपुलेसन पिटी बराबर भन्ने फर्मुला लाउने, यो लेख्ने। अन्त्यमा के भने अत उक्त गाउँको 2063को अन्त्यमा हुन जाने जनसङ्ख्या जम्मा 11,025 रहेछ भन्नुभयो भने कम्प्लिट भयो है। नेपालीमा पनि यसलाई ट्रान्सलेट गर्न खासै गाह्रो छैन साथीहरू।
ओके, यसमा गाह्रो छैन। तपाईँलाई पपुलेसनबाट दिएपछि यसरी घुमाएर दिएको भए तपाईँले समस्या मान्नु भएन, गर्न सक्नुपर्छ। नआत्तिनुहोस् है, समयमा हामी म्याथ सक्नेछौँ, त्यति हतारै गर्नु पनि पर्ने छैन। हजुरहरूले मैले भने नि, यदि हजुरहरूलाई अलिक अगाडि जानु मन छ भने 35वटा भिडियो चाहिँ तपाईँहरूलाई सेन्ड गरिएको छ होला। त्यो भिडियो चाहिँ one by one, one by one, class by class छ। प्रत्येक क्लासको भिडियोहरू हेरेर चाहिँ हामीले कम्प्लिट गर्न सक्नुहुन्छ है। The population of Assam at the end of the year 2013 AD was 1,50,000. If the population increases during next 3 years, E8 RAT rate of 5%, 6% and 4% respectively. Pattern अनुसार क्वेसन हुन्छ है साथीहरू। And the population at the end of 2016. एउटा सहरको सुन्नुहोस् है, 2013को अन्त्यमा सन् भनेको एडी भनेको सन् भनेको सन् 2013को अन्त्यमा एउटा सहरको जनसङ्ख्या 1,50,000 थियो। यदि साथीहरू क्रमशः 3 वर्षमा जनसङ्ख्या वृद्धि दर, यदि क्रमशः 3 वर्षमा जनसङ्ख्या वृद्धि दर 5%, 6% र 4% भए त्यो सहरको 2063को अन्त्यको जनसङ्ख्या, सरी 2016को, सन् 2016को अन्त्यमा त्यो सहरको जनसङ्ख्या कति होला निकाल भने यो यति नै छ। यसमा मैले अघि फर्मुला लेखिदिएको थिएँ, हजुरलाई थाहा होला सायद। यसमा इनिसियल पपुलेसन छ, के लेखौँ भने at the end of 2013 AD भनेको विक्रम सरी सन् 2013को अन्त्यमा भयो होला। अन्त्यमा के छ? इनिसियल पपुलेसन कति छ? पी बराबर 150000, 1,50,000। अब कुरो के पनि भयो भने रेट साथीहरू, रेट ध्यान दिनुहोस् है, rate R1 R2 R3 भनेर भन्छ। Population GROWTH growth RAT rate at first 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 year 2013को अन्त्यदेखि 2014को अन्त्य, 2015को अन्त्य, 2016को अन्त्य भनेको छ है। कति होला? यसलाई हामी R1 भन्छौँ, बराबर 5%। Population growth rate at the second year, दोस्रो वर्षमा R2 बराबर 6%। Population growth rate at the third, sorry, THIRD है, Third year R3 बराबर 4% यो बुझ्नु पर्यो। अब क्रमैसँग भएका कारणले गर्दा हजुरहरूले समय त 3 वर्ष हो भनेको 2013 एडी को अन्त्यदेखि 2016को एडी अन्त्यसम्म, सन् 2013को अन्तिमदेखि 2016को अन्तिम कति, 13को अन्तिमदेखि 14को अन्तिम एक, 15को अन्तिम दुई, 16को अन्तिम 3 वर्ष। तर यहाँ टीको ठाउँमा 3 लेख्ने अधिकार छैन। पहिलो, दोस्रो, तेस्रो क्रमशः वर्ष भएकाले गर्दा हजुरहरूले यहाँनिर पावर टीको ठाउँमा चाहिँ 3 भनेर लेख्न पाइएन है। यो कुरा बुझ्नुपर्छ। अब के लेख्नु पर्ला? Therefore population FTR after 3 years, 3 वर्षपछि हुने जनसङ्ख्या PT बराबर P into 1 plus R1 by 100, 1 plus R2 by 100, 1 plus R3 by 100 भन्दा यसरी राख्नेछौँ। यहाँ T1 T2 T3 किन लेखिएन, मैले तपाईँलाई भनिसकेँ। 2013 एडीको अन्तिमदेखि 2014 एडीको अन्तिमसम्म एक वर्ष, 2014देखि 2015 एडीको अन्तिमसम्म अर्को एक वर्ष, यो एक वर्ष, यता पनि एक वर्ष, र 2015को अन्तिमदेखि 2016 एडीको अन्तिमसम्म अर्को एक वर्ष। भनेको प्रत्येक वर्षमा T1 T2 T3 को ठाउँमा 1 1 1 हुन्छ। त्यो भएर यता 1 1 लेख्न आवश्यक परेन साथीहरू है। अब भन्दाखेरि 3 वर्षपछिको जनसङ्ख्या भन्नै पर्छ, किनकि 13को अन्तिमदेखि 16को अन्तिमसम्म 3 वर्ष हुन्छ। अब के त यसमा भ्यालु राखौँ, बराबर के छ, पी भनेको 150000 साथीहरू, 1,50,000, 1 प्लस R1 भनेको तपाईँको 5 बाई 100, अर्को 1 प्लस R2 भनेको 6 by 100 plus into 1 plus R3 भनेको 4 बाई 100 होला होइन, R3 भनेको 4, 4 बाई 100। अब साथीहरू 150000 इन्टु सयका सय, सयमा 5 जोड्दा 105 भागा सय 1.05 into 1.06 into 1.04। Calculation गर्नु सानो सकिन्छ है। क्यालकुलेसन गर्नुभयो भने 15000 into 1.105 into 1.04 into 1.06 है, 1.05, 1.04, 1.06 173,628 साथी 1,73,628 आयो त। पक्कै पनि आयो, हजुरले पनि कमेन्ट गर्नुभएको छ होला होइन। ओके, धेरै साथीहरूले सही आन्सर कमेन्ट गर्नुभएको छ है। ल यसमा HENCE the population FTR after 3 years, अर्थात् हजुरहरूले चाहिँ आफ्टर 3 इयर्स भन्दा नि भन्छ, at the end of 2016 AD will कति साथीहरू will be 17,000, sorry, 1,073, 1,17,628. कति छ? The population at the end of 2016 AD, सन् 2013 16को अन्तिममा जनसङ्ख्या कति हुनेछ भन्दा 1,73,628 हुनेछ। त हजुरहरूलाई यो प्याटर्नको क्वेसन पनि प्रायः सोध्ने गर्छ, यो फर्मुला एप्लाई गर्ने तरिका बुझ्नुपर्छ। के अरे बुझिराख्नु भएको छ? कमेन्ट गर्नुहोस् त, कुरो क्लियर छ? भनेको प्रत्येक वर्ष अघिल्ला क्वेसनहरूमा चाहिँ जनसङ्ख्या वृद्धिको दर एउटै थियो। अहिले यो क्वेसनमा के छ भने प्रत्येक वर्षमा जनसङ्ख्या वृद्धि दर फरक फरक तरिकाले वृद्धि भयो भने 3 वर्षमा त्यो जनसङ्ख्या अन्तिममा कति पुग्छ भन्दा 1,50,000बाट 1,73,628 पुग्छ। यो कुरा बुझ्नु साथीहरू है।
ओके, आजलाई यति नै। भोलिको क्लासको टाइम मैले भनिसकेँ, हजुरहरूलाई फेरि इन्फर्म गर्न आवश्यक छैन। 4:45बाट सुरु हुन्छ र 5:45सम्म भोलिको क्लास सकिन्छ। ढिलो भए 5:50सम्म हामी क्लास बन्द गर्नेछौँ। लगातार आउनुहोस्, लगातार उपस्थित हुनुहोला साथीहरू। हामी समयभित्र सक्छौँ, आत्तिनु पर्दैन है। भोलि म डिप्रिसिएसनको बारेमा पढाएर नयाँ टपिक सुरुवात गर्ने बाचा गर्दै सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद। Thanks to today, good night everyone, see you tomorrow. पुरानो रेकर्ड भिडियो अनिवार्य हेर्न मैले आग्रह गरेँ।